रामबहादुर लामिछानेजीले यहाँ भनिसक्नु भएको छ कि यो कुनै राजनीतिक मञ्च होइन, कुनै राजनीतिक सङ्गठन होइन। दायित्व छ, नेतृत्वको जुन दायित्व छ यसमा तपाईँहरूलाई सफलता पनि मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा हाम्रो देशमा यो बसोबास अथवा थायी बसोबास अर्थात् हामीले हिजोको दिनमा भनेको सुकुम्बासी एउटा प्रचलित शब्द र अहिले आएर भूमिबाट अथवा भूमिको आफ्नो स्वामित्वबाट वञ्चित नागरिकहरूको समस्या हाम्रो विगतदेखि नै रहेको हो। हिजो पञ्चायत कालमा पनि थियो र अघि नै यहाँ पूर्ववक्ता साथीले भन्नुभयो कि यो पहिले राणाकालमा पनि थियो र पञ्चायत कालमा पनि थियो, बहुदल कालमा पनि थियो र अहिले गणतन्त्र कालमा पनि यो समस्या जिउका त्युँ अझै यसलाई हामीले समाधान गर्न सकेका छैनौँ। धेरै किसिमका सरकारहरू बने, धेरै राजनीतिक दलहरू सरकारमा आए, धेरै हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ, तपाईँहरूको अगाडि कबुल पनि गऱ्यौँ, तर यसलाई अझैसम्म सार्थकता दिन नसकेको, यसलाई एउटा टुङ्गोमा पुर्याउन नसकेको र तपाईँहरूको समस्याहरू अहिलेसम्म जिउका त्युँ रहिराखेको परिवेशमा वास्तवमा हामी पनि यो समस्याबाट हामी आफै पनि, हामी कार्यकर्ताहरू पनि, विभिन्न राजनीतिक दलमा भएका व्यक्तिहरू जो हामी जिम्मेवारीमा छौँ, हामीलाई पनि यो समस्याले पिरोलेको छ। र म आफू मेरो व्यक्तिगत कुरा गर्ने हो भने 2039 सालमा जुन बेला म जिल्लामा निर्वाचित भएको थिएँ, निर्दल र बहुदलको त्यो हार र जित भइसकेपछि हामीहरूले दलको हिसाबमा दल प्रतिबन्धित भए पनि हामीले स्थानीय तहको चुनावमा, स्थानीय तहमा हामीले चुनावमा भाग लिएका थियौँ। र म जिल्ला सभापति निर्वाचित हुन बित्तिकै सुकुम्बासीको पक्षमा बोलेको कारणले, सुकुम्बासीको पक्षमा लडेको कारणले मलाई तत्कालीन सरकारले जेल पुर्याएको थियो र मलाई मुद्दा पनि लगाएको थियो। र मलाई नवलपरासीमा, नवलपुरमा चिन्ने व्यक्तिहरूलाई तपाईँहरूले सोध्नुभयो भने, अर्थात् नवलपुर पनि यहाँ प्रतिनिधित्व छ भने साथीहरूलाई थाहा छ कि मैले मेरो आफ्नो ठाउँबाट त्यो बेला प्रयत्न गरेको र अहिलेसम्म पनि हामीले चाहँदा चाहँदै पनि र पछि बहुदल प्राप्तिपछि पनि मेरै दल सरकारमा पुग्दा पनि शैलजा आचार्यको अध्यक्षतामा बहुदल प्राप्तिपछिको पहिलो सरकारले आयोग बनाएको थियो। तर अघि नै यहाँ चर्चा भए जसरी कसरी के भने यो शुद्ध भूमिहीनको पक्षमा काम गर्ने वातावरण अहिलेसम्म हामीले सिर्जना गर्न सकिएन। यसमा वास्तवमा यहाँ गिरोहहरू, भूमाफियाहरू छन्, यिनीहरूले बङ्ग्याउने, टेढाउने र आफ्नो स्वार्थ सिद्धि गर्ने। जस्तो अघि यहाँ साथीले उल्लेख गरिसक्नु भएको छ कि पोखरा नगरपालिकाको 9 नम्बर वार्ड जहाँ यो शिवशक्ति टोलको कुरा गर्नुभयो, यस्ता टोलहरू धेरै छन्, मेरो जिल्लामा पनि छन्। अब भूमिहीनहरू बसेका छन् त्यो बेलादेखि नै, 40 सालदेखि होइन, यो पहिले यो तपाईँको यो 30 सालदेखि 32 सालदेखि बसेका व्यक्तिहरू बसेको ठाउँमा पछि 44-45 सालमा व्यक्तिको नाउँमा यो पोखरामा बस्ने मान्छेहरूले लाल पूर्जा लिएर, नारायणघाट बस्ने मान्छेले लाल पूर्जा लिएर, काठमाडौँ बस्ने मान्छेले लाल पूर्जा लिएर अहिले पनि त्यहाँ बसोबास गरेका व्यक्तिहरू अहिले पनि लावारिस, अर्थात् त्यत्तिकै बिना अधिकार अथवा त्यो जग्गाको स्वामित्व प्राप्त गर्न नसकेर बलिएका क्रोनिक केसहरू मेरो जिल्लामा पनि छन्। त्यही भएर हामीले पटक पटक केन्द्र सरकारलाई, भूमि सुधार मन्त्रालयलाई, हरेक भूमि सुधार मन्त्रीहरूलाई हामीले भन्ने गरेका छौँ, कमसेकम जो पीडित, अब नयाँको समस्या त छँदैछ, समस्या कति प्रकारको हो त? बसेको ठाउँमा भूमाफियाहरूले जग्गा दर्ता गरेको, अर्थात् कहीँ समय अवधि कम भएको, कसैको लामो अवधिसम्म बसेको, अघि नै 40 सालदेखिको कुरा यहीँ आयो। अर्थात् यसको पनि वर्गीकरण गरेर समस्याको पहिचान गरेर त्यसलाई कुन बिन्दुबाट सुरु गर्ने हो त? हामी के भयो भने सबैलाई एउटै डालोमा राखेर, एउटै भाँडोमा राखेर एकैचोटि समाधान गर्न खोज्दा पनि यो समस्या बढी झेलिएको छ। यसलाई पृथक पृथक गरेर यसलाई एउटा क्रमशः प्राथमिकताको आधारमा हामीले समस्या गर्ने योजना बनाउनुपर्छ भन्ने हाम्रो सुझाव छ। र मैले अघि नै आसपास यहाँको सुकुम्बासी भूमि आयोगको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको टोली नै एकचोटि म कहाँ मन्त्रालय पनि पुगेको थिएँ। तर मैले तपाईँहरूलाई भन्नै पर्छ, जग्गाको व्यवस्थापन, बसोबासको व्यवस्थापन यद्यपि प्रदेशमा भूमि व्यवस्था मन्त्रालय भए पनि त्यो अधिकार हामीलाई दिइएको छैन। प्रदेश सरकारले यो तपाईँहरूको समस्या समाधान गर्न सक्दैन, मात्रै हामीले तपाईँहरूको प्रतिनिधित्व गर्न सक्छौँ, तपाईँको आवाजलाई हामी ठाउँमा पुर्याउन सक्छौँ। तर निर्णायक भूमिका प्रदेश सरकारको नभएको हुनाले तपाईँहरूको यो कुरा सुन्न पनि म आज वास्तवमा के रहेछ कास्कीमा, यहाँको वास्तविक समस्या के रहेछ भनेर साथीहरूले मलाई यहाँ बोलाउनु भएको पनि थियो र तपाईँहरूको समस्यासँग नजिकबाट निहाल्न म यहाँ आएको पनि हुँ। र यसमा विशेष गरेर हाम्रो माननीय प्रकाशजीको विशेष जोड थियो कि यहाँको अस्थायी बसोबासको यो जुन भूमिहीनको समस्या, यो गण्डकी प्रदेश सरकारले यसको जरैदेखि यसको समस्या बुझ्ने र समाधान गर्नुपर्छ भन्ने उहाँको धेरै पटकको जिकिर थियो र म त्यही हिसाबले यहाँ आएको हुँ। र म तपाईँहरूलाई अहिले धेरै कुरा गर्ने अथवा एकछिन यहाँ मञ्चमा उभिएर चर्को भाषण गरेर भोलि गर्न नसक्ने कुरा अथवा म बोलिसकेपछि पुरा नहुने कुरा र क्षणिक एउटा चाहिँ तपाईँको एउटा क्षणिक रूपमा जस लिने कुरा गरेर तपाईँहरूको समस्या समाधान हुन्न। यद्यपि हामी तपाईँहरूसँग छौँ। गण्डकी प्रदेश सरकार यो भूमि अधिकार मञ्चले उठाएका कुराहरू, इस्युहरू र तपाईँहरूको थायी बसोबासको लागि, तपाईँहरूको बसोबासलाई स्थायित्व गर्नको लागि हामी प्रयासरत छौँ। हामी त्यही समस्याबाट आएका हौँ, त्यही तपाईँहरूको बिचबाट आएका हौँ। हामी कुनै अर्को लोकबाट आएको व्यक्ति होइन। यही दिनहीन सुकुम्बासी, दलित, पीडित, शोषित त्यही जनताको प्रतिनिधित्व हामीले गरेका हौँ र वास्तवमा राजनीति तिनीलाई चाहिन्छ जो वास्तवमा समस्यामा छन्। तपाईँहरूले भोट राख्ने तपाईँहरूको अधिकार हो। लोकतन्त्रमा मतदान गर्ने, दल रोज्ने, आफ्नो चुनावको बेलामा आफ्नो अभिव्यक्ति मतदानद्वारा व्यक्त गर्ने यो तपाईँहरूको व्यक्तिगत अधिकार हो। तर संविधानले जुन अधिकार तपाईँहरूलाई दिएको छ, अर्थात् भूमिहीनको बारेमा संविधान बोलेको छ, खाद्य सम्प्रभुताको बारेमा संविधान बोलेको छ, हाम्रो स्वास्थ्यको बारेमा बोलेको छ, शिक्षाको बारेमा बोलेको छ, त्यो संविधानले गरेको व्यवस्थाको कार्यान्वयन गर्ने जिम्मेदारी हामी राजनीतिक दलको हो, हामी सरकारमा बस्नेहरूको हो। त्यस कारणले हामी त्यो कुरामा सचेत छौँ। एकैचोटि भएन, छिटो भएन, स्वाभाविक रूपमा तपाईँहरूलाई हाम्रो गाउँघरको उखान छ, भोक लागेकाले डाँडाबारी खाने, अघाएकाले डाँडापरी खाने भन्ने हाम्रो उखानै छ। त्यस कारणले तपाईँहरू यो जो पीडामा प्रत्यक्ष संलग्न हुनुहुन्छ, जो आफ्नो घरबासको ठेगाना नहुँदाको पीडा, तपाईँहरूको सन्ततिलाई त्यो घरबास आफ्नो बाबुबाजेको ठेगाना नभएको अवस्थाको पीडा त्यो हामीले महसुस गरेका छौँ। र निकट भविष्यमा यो भूमि आयोगद्वारा, भूमि आयोग मार्फत तपाईँहरूको लगत सङ्कलन गर्ने, तपाईँहरूको प्रकृति, बसोबासको प्रकृतिको पहिचान गर्ने र समस्याको गहिराइमा पुगेर त्यसको केन्द्रीय सरकार मार्फत त्यसलाई समाधान गर्नेतर्फ हामी लागिरहनेछौँ, लाग्नेछौँ। र मलाई लाग्छ निकट भविष्यमा केही प्रगति तपाईँहरूको बिचमा हामी अवश्य पनि लिएर आउनेछौँ। र म आज धेरै कुरा तपाईँहरूसँग गर्न किन समय पनि किन भएन भने म अन्तिमसम्म यहाँका नेतृत्व गर्ने साथीहरू, तपाईँहरू प्रत्यक्ष यो पीडा भोग्ने साथीहरू, दाजुभाइ दिदीबहिनीहरूको आफ्नो कुरा सुन्ने पनि मेरो इच्छा थियो। तर आज जसको जोत उसको पोत भनेर यो देशमा।
भूमिहीनहरूको समस्या समाधान गर्नको लागि नेकपा माओवादी केन्द्रको नेतृत्वमा कास्की जिल्लामा 2068-69मा राष्ट्रिय सुकुम्बासी, अव्यवस्थित बसोबासी, अन्य अन्य हालाहालादी भनेर तितर बितर पार्ने काम जो भएको छ, म यसप्रति चाहिँ हाम्रो पार्टी र हामी पनि खुसी छैनौँ। किनभने यसलाई संशोधन गर्नुपर्छ भनेर हामीले चाहिँ लेखेर पठाएका छौँ। र यसरी जाने क्रममा अब राष्ट्रिय भूमि आयोगले म भन्न चाहन्छु, राष्ट्रिय भूमि आयोगको प्रवक्ता पनि हुनुहुन्छ, राष्ट्रिय भूमि आयोगमा अहिले पनि आशुवाजीले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। तत्कालीन अवस्थामा जसलाई नेपाल सरकारले प्रमाणित गरेर सुकुम्बासी हो भनेर उनको पहिचान भइसकेपछि, उनको सेस्ता भिडाइसकेपछि, उनका चाहिँ नि तपाईँको चाहिँ नि ढड्डा हेरेर यिनी सुकुम्बासी हुन् भनिसकेका मान्छेहरूलाई फेरि अर्को आयोग बनाएर तपाईँहरू सुकुम्बासी होइन, तपाईँहरूको हजुरबाका भयो भने पूर्जा लिएर आउनुहोस्, उहाँ दाङका भयो भने लिएर आउनुहोस्, रोल्पाका भयो भने लिएर आउनुहोस्, प्युठानका भयो भने लिएर आउनुहोस् भनेर फेरि तपाईँहरूलाई सेतो चाहिँ तपाईँको फर्म भर्न लायो। आज त्यसको फेरि एलआरआइएमएस गर्नुपर्ने छ। त्यो एलआरआइएमएस गर्दाखेरि अहिले प्राविधिक हिसाबले चाहिँ तपाईँको चाहिने हामी कोही पनि भूमिहीन सुकुम्बासी नहुने अवस्था सिर्जना भएको छ। त्यो एलआरआइएमएस हेरिसकेपछि 75-77 जिल्लामा हाम्रा हजुरबा हजुरआमा, हामी बाढी पहिरोमा परेका, हामी तपाईँको चाहिने डढेलोमा परेका, हामी खोलाले लगेका मान्छेहरूको पनि त्यहाँ चाहिँ तपाईँको लगत कट्टा नभएर अहिले पूर्जा देखिँदैछ। आज ती मान्छेहरूलाई भूमिहीन होइनन् यिनीहरूलाई भूमिको व्यवस्था गर्न पर्दैन। यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ पैसा लिएर सकिन्छ, पैसा लिएर नभए।
खालको कुरा आयो कि आएन? अहिले यी गर्ने साथीहरू पनि तपाईँहरूले चिन्नु भएकै छ। म यो सबै कुरो भन्न चाहन्न। यो अधिवेशनको बेलामा म मात्र सुकुम्बासीहरूलाई, अहिले म मुख्यतः बसपारा वरिपरिका साथीहरूलाई भन्न चाहन्छु, अहिलेसम्म हामी सुकुम्बासी हौँ, भूमिहीन हौँ, हामी 32 सालदेखि बसेका छौँ, हाम्रा केही पनि जग्गा जमिन छैन भनेर बसेका सुकुम्बासीहरूलाई अब अहिले कहाँ कहाँबाट पूर्जा ल्याएर त्यसमा स्थित गर्न लाएर टाँसेर हजुरबादेखिको नागरिकता पेस गरेर अनि त्यहाँबाट चाहिँ नेपाल सरकारलाई बुझाइदिएपछि अनि हालत के हुन्छ? अहिलेको राष्ट्रिय भूमि आयोगले सेतो फर्म भर्ने बित्तिकै, सेतो फर्म भरेर जाने बित्तिकै अहिले तपाईँको चाहिँ वडाहरूले निशा वितरण गरिरहेको छ। त्यो निशालाई वडाले प्रमाणीकरण गरेर महानगरमा लगेर महानगरले तपाईँको चाहिँ निर्णय गरेर राष्ट्रिय भूमि आयोगले पठाइदिने बित्तिकै जग्गा धनी प्रमाण पूर्जा दिन सक्छ। होइन भने जहाँ जहाँ जटिल छ, जहाँ यो बसपारको नाउँमा, जहाँ सेतीको नाउँमा, विभिन्न ठाउँको नाउँमा चाहिँ बसेका सयौँ घर सुकुम्बासीहरूको उठीबास त हुँदैन। हामीले यहाँ बुझ्न जरुरी छ, हामी यतातिर केन्द्रित हुन जरुरी छ।
चलेको छ कि छैन, कुन ठाउँमा रहेको छ, त्यो किसिमको रहेको छैन। जुन हाम्रो प्रमुख अतिथिलाई पनि हामीले सुनाउन चाहन्थ्यौँ, त्यो कुरा पनि उहाँले ल्याउनुहुन्थ्यो होला कुनै प्रसङ्गभरमा, तैपनि त्यो किसिमको हुनुपर्थ्यो, त्यो अनुसार चलेको छ कि छैन। र जनताहरूलाई एउटा छुट्टै एउटा आन्दोलनको रूपमा लिएर जाने चाहिँ 2052 सालदेखि त सशस्त्र युद्ध गरेर लिएर गयो, जुन जनयुद्धको नाम दिएर चाहिँ माओवादीले युद्ध गर्यो। त्यसमा 40 सूत्रीय माग शेरबहादुर देउवालाई पनि पेस गरेको थियो। अहिले गिरिजा प्रसाद कोइराला भनेर कुन साथीले भन्नुभयो त, गिरिजा प्रसाद कोइराला होइन कि शेरबहादुर देउवालाई पनि पेस गरेको 40 सूत्रीय माग शेरबहादुर देउवालाई पेस गरेको थियो। त्यसमा चाहिँ यी यावत कुराहरू गरिएका थिए। आन्दोलन गरेर चाहिँ 17,000 मान्छे मरिएका थिए। त्यसमा ती आन्दोलन गर्दाखेरि त्यो किसिमको अहिले सम्बोधन के गरेको छ, त्यो किसिमको अब फेरि किसिमको अब अहिलेको आन्दोलनको इस्यु के हो त? अब कि ती अब पाएका मान्छेहरूले पाइसके, फाइदा लिने लिइसके, अब फाइदा नपाएकालाई फाइदा दिने कि निम्ति हामी भर्याङ बन्ने के गर्ने, त्यो किसिमको कुराहरूमा पनि सचेत बन्न जरुरी छ। र अर्को कुरो भनेको के हो भन्दाखेरि भने सङ्गठनका निम्ति काम गर्नको निम्ति हरेक चाहिँ राजनीतिक पार्टीहरूले हरेक किसिमको काम गर्नको निम्ति उतार चढाव सङ्घ पार्टीका सरकारहरू बनेका हुन्छन्, सबै ठाउँ आयोगहरू बनेका हुन्छन्। सुरुवात रूपमा लाल पूर्जा वितरण गर्नको निम्ति 51 सालको अल्पमतको सरकारमा एमालेको मनमोहन अधिकारीको पालामा बनेको सरकारको पालामा त्यसले सुरुवात गरेको थियो रिसाल रिजालको आयोगमा। त्यसमा पनि केही केही कठिनाइहरू रहे। जो 15 नम्बर वडामा श्रेष्ठ कायम नहुने, एकछिन हल्ला नगर्नुहोस् है साथीहरू, श्रेष्ठ कायमहरू नहुने, यस्ता यस्ता कुराहरू रहे। ती किसिमका कुराहरूको निम्ति चाहिँ प्राविधिक त्रुटिहरू रहे तापनि तर चाहिँ अभियान त सुरुवात त गरेको थियो नि त, त्यो किसिमको बनाएको थियो। 68-69 सालमा पनि त्यही किसिमको बनाए। चाहिँ यो शारदा प्रसाद सुवेदीको आयोग बनेको थियो, त्यो बेला मुद्दा मामिला लाएर चाहिँ बनेका थिए। त्यसले 2 महिना पनि काम गर्न सकेन। विभिन्न सार्वजनिक जग्गालाई बाँडेर आफ्नो राजनीतिको अभिष्ट पुरा गर्नको निम्ति बाँडेर चाहिँ यसरी जग्गा बाँड्दैछन् सार्वजनिक जग्गालाई भनेर चाहिँ मुद्दा हालेर त्यो 2 महिना पनि उनीहरू काम गर्ने किसिमको भएन। त्यसो भएको हुनाले कानुनी रूपमा चाहिँ यसलाई चाहिँ गरेर आठौँ जुन 2074मा ओली आयोग, ओली सरकार बन्यो, त्यो कानुन सरकारकै निम्ति बनाउँदाखेरि के गरिएको थियो भन्दाखेरि भने भूमि सुधार मन्त्रीको मातहतमा लिएर गएर चाहिँ एउटा भूमि सम्बन्धी आयोग बन्यो। त्यो आयोगले के बनायो भने विभिन्न किसिमका संशोधन गरेर भोलि सरकार फेरिन सक्छ, भोलि अरू किसिमको लिएर जान सक्छ, त्यसमा भएका कार्यकारीहरू फेरिन सक्छन्, तर पनि यो आयोगलाई गरेका कामलाई निरन्तरता दिनुपर्छ भन्ने किसिमको कुरो बनाएर एउटा गतिलो चाहिँ कानुन बनाइएको थियो। भूमि सम्बन्धी ऐन आठौँ संशोधन गरिरहेको थियो, त्यो जुन संसदबाटै पास गरिएको थियो, पूर्ण बहुमतले पास गरिएको थियो। त्यो किसिमको काम गर्दाखेरि त्यसमा चाहिँ कसले सहमति गरे के गरे भन्ने किसिमको त्यो पाटोको बहस अर्कै ठाउँ बनाउला, त्यसमा छलफलका कुराहरू आउलान्। तर पनि के भन्दा त्यो काम गर्दै गर्दै जाँदाखेरि त्यो किसिमको रह्यो। र त्यो 2074मा सरकार बन्यो, नेकपाको सरकारमा चाहिँ विवाद बने।
माओवादीको भारतीय संस्था होइन। अब मञ्च नदिउँ, कस्तो समस्या आयोजकलाई हेर्नुहोस् त। मञ्च नदिउँ भरे बेलुका बडो गाह्रो होला प्रेमजीलाई, ए देख्लास दिउँ के कुरा गर्ने, अब साध्यै नहुने यस्तो अप्ठ्यारो चाहिँ साथीहरूलाई, सङ्गठनका व्यक्तिले सङ्गठनका अगुवाईहरूलाई गरिदियो भने अब अर्को मञ्चमा आशबहादुर गुरुङले के बोल्ने? भूमि अधिकार श्रमिक सङ्गठनको अतिथि बनाएर मलाई बोलाएर मैले के भन्ने? यो एमाले त केही गर्दैन भनेर भनिदिउँ।
ऋण भएमा तिर्दिउँ ऋण। माओवादीले भन्नु सरकारमा बसिरहेको छ, आयोगले के गरेर भन्ने त्यो जवाब आशबहादुरसँग पनि छ, लेखेको जवाब छ, मनमा छ, दिमागमा छ। इतिहास निकै लामो छ मञ्चको पनि। साथीहरूलाई भन्नुभयो यो सङ्गठनको कतिको औचित्य छ। 19 दिनसम्म खाए नखाई काठमाडौँको भिरकुटी मण्डपमा बसेर चाहिँ तपाईँको चाहिँ के अरे सङ्घर्ष गरेको, त्यो सङ्घर्षले ठुला ठुला उपलब्धिहरू गरेको, सरकारलाई झुकाएर वार्ता गराएको इतिहास ताजै छ, पुरानो इतिहास छैन। 19 दिन not a joke, यो कुनै हाँस्य मजाक थिएन। 19 दिन यहाँ कास्कीबाट नै आज मेरो आदरणीय दिदी मैत कुमारी दिदी हुनुहुन्थ्यो, उहाँको अगुवाईमा हामी गयौँ। रामबहादुर लामिछाने यहाँ संस्थापक अध्यक्ष यहीँ हुनुहुन्छ, दानबहादुरजी यहीँ हुनुहुन्छ, प्रेम गजमेर यहीँ हुनुहुन्छ, वीरबहादुरजी यहीँ हुनुहुन्छ। धेरै साथीहरू मैले अहिले देखेको छु, धेरै साथीहरू 2 वर्ष पछाडि आउनुभयो होला, तर ती साथीहरू हामी मिचेर गएको खुला मञ्चको त्यो ठुलो आन्दोलन, नेपालका कति मान्छे थिए लगभग खुला मञ्चमा अटाएको थिएन। त्यो साथीहरूलाई यति मात्रै जानकारी गराउँछु, तपाईँले पनि सुन्नु भएको छ, तपाईँले यो आँखाले देख्नु भएको छ, तर तपाईँहरू अनदेखा गर्नुहुन्छ, चस्मा लगाउनुहुन्छ, भन्न चाहनुहुन्न कि यो मञ्च स्वतन्त्र हो, यो मञ्चले गरेको आधिकारिक नै हुन्छ। यो मञ्च जहाँ दर्ता भए पनि मात्र आन्दोलनबाट प्राप्त भएको दल हो, आन्दोलनबाट प्राप्त भएको सङ्गठन हो, स्वतन्त्र सङ्गठन हो। यसले कुन चाहिँ नेतालाई झुकाएको छैन, कुन चाहिँ नेतालाई ज्ञापन पत्र बुझाएको छैन, कुन चाहिँ नेताले आज चिन्दैन भूमि अधिकार मञ्च नेपाल, कुन चाहिँ संस्थाले चिन्दैन। तर जसले बढी चिनेको छ नि, जसले बढी बुझाएको छ नि, हामीले त त्यही बुझाएको छौँ। लक्ष्मीजी यति ठुलो नेता विद्वान, यति अर्जुन मल्ल जुझारु नेता माओवादीको, उहाँहरूको दुवैको मनमा यो त काङ्ग्रेस भइदिनुहोस् न, म भातृ सङ्गठन काङ्ग्रेसको, तपाईँहरूलाई उहाँलाई त्यो लागेको छ भने नेपाली कङ्ग्रेसको जय नेपाल भनिदिनुहोस्, तपाईँहरू भन्नुहुन्छ। तर तपाईँले चाहनुभएको त स्वतन्त्र सङ्गठन हो नि त। उहाँहरू अभिव्यक्ति हेर्नुहोस् त, तपाईँहरू दङ पर्नुभयो, ए बाबा यो कङ्ग्रेसको मञ्च हो, खालि चाहिँ के अरे सरकारले गाली गर्ने, सरकार विरोधी अभियान हो यो, अधिवेशन होइन यो। अधिवेशनमा अतिथिले बोल्ने के हो? यस सङ्गठनको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्छु। राम्रो नेतृत्व ल्याउनुहोस्, त्यो निश्चित हुन्छ। साँच्चै भने मैले मनबाटै भने मैले, म अहिले भूमि अधिकारबाट अगुवा छु, म केन्द्रीय सदस्य छु, म आयोगको प्रतिनिधि हुँ, आयोगको प्रवक्ता हो कास्कीको। आयोग मेरो चाहनाले भएको हो, कङ्ग्रेसको मात्रै चाहनाले आयोग बन्या हो। यहाँ त के हो भन्नुहुन्छ भने हामी हाम्रो कुरालाई हेर्नुहोस् त, अहिले भोलि बेला जानुहोस् त तपाईँहरू एउटा दलको नेता, तपाईँ एउटा दलमा त हुनुहुन्छ, अनि यही कुरा ल है हजुर यो कुरा आयो, यसलाई यसरी सच्याउनु पर्यो, दलले मिलाउनु पर्यो, तपाईँहरू मिलिदिनु पर्यो, हाम्रो साझा समस्या हो, हामी वासीहरू सबै वर्गका छौँ, सबै पार्टीका छौँ, हाम्रो लागि तपाईँहरू बोलिदिनु पर्यो, हाउसमा बोलिदिनु पर्यो। अलिकति नीति किन अथवा त्यो बेला पनि कर्मचारी नै हुन्छन्, त्यस्ता कुरामा बढी चासो राख्ने, आधिकारिक व्यक्ति बुझ्ने, बुझाउने, लेख्ने, हाम्रा मान्छेलाई नेतालाई एउटा भन्छन्, लेख्ने बेला उनी अरूले लेखिदिने, यस्ता कुरालाई पनि हाम्रो नेताले चासो लिनु पर्यो। साझा एजेन्ट हो यो, कुनै पार्टीको एजेन्ट होइन। आज माओवादी कङ्ग्रेस मात्रै सरकारमा बसेर पनि यो समस्या हल भएन, भोलि सबै साझा समस्या बनाएर सबै दलको कुरा मिल्नुहोस् त, सबै दलको एक ठाउँमा नेता हुनुहोस् त। नमिलेको कुरा कहाँ हो, नमिलेको नियम कहाँ हो, नमिलेको नीति कहाँ हो, त्यो नीतिलाई संशोधन गर्नु पर्यो नि त बाबा। तपाईँको प्रतिनिधिले गर्दैन, खगरालले चाह्यो भने त्यो गर्दैन, दामोदरले चाह्यो भने त्यो गर्दैन, जीवन परियारले चाह्यो भने त्यो गर्दैन। त्यसको लागि हेर्नुहोस् त, तपाईँ हामी एक भएर म जीवन परियारलाई भनौँला, म दामोदरजीलाई भनौँला, मेरो गाउँले पनि हो, तपाईँ जीवनलाई भन्नुहोस् एक नम्बरकोले, साझा एजेन्डा हो, साझा समस्या हल गरेर तपाईँहरू सबै उठिदिनुहोस् त भन्ने होइन कि यसरी हल हुँदैन साथीहरू। धेरै सही हो, धेरै मञ्चहरूमा सुनिएकै छ, विरोधमाथि विरोध गरेर समस्या हल हुँदैन। यो सङ्गठन स्वतन्त्र हो। यसै सन्दर्भमा हाम्रो एउटा समिति पनि छ, त्यो समितिले हामीलाई सहयोग गर्ने समिति हो, त्यो समिति बाहिरको होइन। तपाईँहरूको टोलमा केही पर्यो, भोलि तपाईँ एक्लो हुनुभयो भने तपाईँको आवाज कहाँ हुन्छ? सुक्छ। हामी सबै एक भयो भने त्यो आवाज बुलन्द हुन्छ, नेताले सुन्नु बाध्य हुन्छ, प्रहरीले सुन्नु बाध्य हुन्छ। प्रहरी पनि हुल देखेपछि त फोन गर्छ नि उसले, होइन हजुर यहाँ त ठुलो मास छ, मैले त समात्न सकिनँ, ठुलो फौज पठाऊ कि क्या आँसु ग्यास छोड नि त, नगर नगर भन्छ नि नेताले त। भन्नुहोस् त, मास यति ठुलो शक्ति हो जसलाई कुनै पनि दलभन्दा हामी निर्बलियो छैनौँ, हाम्रो एकताको भयो भने। तर विघटन अलिकति हामी बिचरा के अरे पार्टीमा रहनु भएन भने तपाईँ के बन्नुहुन्छ त फेरि? त्यसकारण हामीले भनेको भूमि अधिकार मञ्चले भनेको म यति अब अन्तिम यति भनेर जान्छु। यहाँ नेपाली कङ्ग्रेसको पनि केही मान्छे छ, केन्द्रमा पनि केही मान्छे छ, नेकपा एमालेको अलि बढी मान्छे छ यो मञ्चमा, नेकपा एमालेको अलि बढी मान्छे छ, माओवादीको मान्छे पनि समावेश छ र मधेसका मान्छेहरूको पनि यहाँ कास्कीमा नहोला छ, त्यहाँ पनि मधेसका मान्छेहरू पनि छन्। जनता समाजवादी लगायत अरू पार्टीका पनि हाम्रो केन्द्रीय समितिमा हुनुहुन्छ र साझा फोरम हो यो भूमि अधिकार मञ्च। यसले गर्न सकेन।